पुरुषवादी समाजको हामी महिला, हामी घरमा नै मजलुम, घरमा नै मजलुम है। अनि सोसियल मिडियामा कति धेरै भिडियोहरू मेरो फर you पेजमा आइरहेको थियो, एकजना दिदीलाई चाहिँ जस्टिस चाहियो भनेर। अनि मैले उहाँको भिडियोहरू पनि हेरेँ है। अनि त्यसपछि अनि त्यो टाइपको कन्ट्रोभर्सीमा म आफै पनि परेको भएर चाहिँ म चाहिँ रिलेट गरेको भएर मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो। जब तपाईँहरूले यो कुरामा चाहिँ कम्प्लिटली हजुरहरूको आँखामा चाहिँ त्यो छोरी मान्छे मात्रै दोषी छ के, 100% छोरी मान्छेलाई दोषी देखाउनु भएको छ, बदनाम छोरी मान्छेको मात्रै गर्नुभएको छ। तर यो भनेको के हो भने नि, यो भनेको चाहिँ छोरा मान्छेलाई भोलि बिहान अर्को अफेयरको लागि तयार गर्नु हो कि, बुझ्नुभयो? हजुरको जिन्दगी बर्बाद पारेको, हजुरलाई दुखी बनाएको, हजुरलाई गाह्रो बनाएको त्यो छोरी मान्छेले होइन नि। हजुरलाई गाह्रो बनाएको, हजुरलाई दुखी बनाएको, यो सबै गरेको हजुरको श्रीमानले हो। अर्को मान्छेलाई मतलब हुन्न हजुरको लाइफमा जेसुकै होस्, कोही मान्छे उसको जिन्दगीमा माया लिएर आयो, बाहर लिएर आयो, कति कुराहरू सपना देखायो होला, छोरी मान्छेले त्यत्तिकै टाउकोमा त सिउँदो भरेर सिन्दुर त लगाएर हिँड्दैन होला, दुईजना मान्छेको अगाडि मेरो श्रीमान हो भनेर त्यत्तिकै त चिनाएन होला, त्यहाँभित्र पनि केही स्टोरी छ होला, के थाहा। हजुर जस्तै पीडित त्यो छोरी मान्छे पनि भएको छ कि त। स्टोरीमा चाहिँ जहिले पनि त्यो कोइनमा दुईटा नै पाटा हुन्छ कि। अनि फर्स्ट वाइफ पीडित हो, तर पीडित उसको श्रीमानको मात्रै हो, अर्को छोरी मान्छेको पीडित होइन के। तपाईँको श्रीमानलाई तपाईँप्रति यति पनि त्यो नैतिकता छैन, तपाईँप्रति अलिकति पनि माया छैन, अलिकति पनि तपाईँले गर्नुभएको कुराहरूको भ्यालु छैन, त्यही भएर ऊ बाहिर गयो कि। र हजुरहरूले अर्को छोरी मान्छेलाई ब्लेम लगाइराख्दाखेरिमा कस्तो हुन्छ भने, ए पुरुषवादी समाजको पुरुष, अब भोलि बिहान यो नभयो भने अर्को, हजुरप्रति त्यो मान्छेको अफेक्सन कहिले पनि आउँदैन, लेखेर राख्नुहोस्। यदि हजुरप्रति थोरै पनि नैतिकता, थोरै पनि लचकता, थोरै पनि माया र थोरै पनि हजुरप्रति इज्जत सम्मान हुन्थ्यो भने त्यो मान्छे बाहिर गएर अर्को अफेयरमा बस्ने नै थिएन। यो भनेको फ्याक्ट हो। र हजुरहरूले चाहिँ भिडियो बनाएर जुन ठुलो ठुलो स्वर गरेर छोरी मान्छेलाई चाहिँ न्याय दिनु पर्यो, खतरा त्यो खालको खतरा खालको गर्नुभएको छ नि, त्यो छोरी मान्छेलाई न्याय छोरी मान्छेबाट चाहिएको होइन, त्यो छोरी मान्छेलाई न्याय उसको श्रीमानबाट चाहिएको। जुन श्रीमान चाहिँ हजुरहरूको नजरमा ऊ चाहिँ ल छोरा मान्छे हो पग्लिहाल्यो होला नि, छोरी मान्छेले चान्स नदिएको भए भन्नुहुन्छ नि। किन गुरुले चाहिँ मैनबत्ती र अनि त्यो के अरे चिज र त्यो आगोको दुइटाको कम्पेरिजन गर्दा हजुरहरू नै होइन र गएर त्यो गुरुलाई चाहिँ दुनियाँभरको गाली गर्ने हजुरहरू नै छोरी मान्छे हो नि त। किन छोरा मान्छेलाई सधैँभरि अलाउड छ जे गर्दा पनि, दोषी चाहिँ छोरी मान्छे नै देखिनु पर्ने जहिले पनि। यो स्टोरीमा सबैभन्दा दुईटा छोरी मान्छेको जिन्दगीसँग खेलेको त्यो छोरा मान्छे हो, बुझ्नुभयो? घरको श्रीमतीसँग खुसी नभएर नै बाहिर अफेयरमा बस्ने हो छोरा मान्छे। यसको लङ टर्म सल्युसन भनेको हजुरहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन, प्र्याक्टिकली भन्दाखेरिमा त्यो मान्छे कहिले पनि उहाँ दिदीको आफ्नो मान्छे होइन, त्यो मान्छे थिएन, भएको भए त बाहिर गएर अफेयरमा बस्थेन। उसले आफ्नो कर्तव्य आफ्नो खर्च दियो होला, आफ्नो कर्तव्य निभायो होला, आफ्नो ठाउँमा छ। कर्तव्य निभाउँदैमा माया गरेको र सम्बन्ध निभाएको हुँदैन। जय नेपाल।
इटहरी काण्ड चाहिँ एउटा महिला हिंसा विरुद्ध निस्किएको आवाज हो। एउटा महिला घरभित्र बसिराखेर म अन्यायमा परेको छु, अत्याचारमा परेको छु, मलाई गाह्रो भएको छ, अप्ठ्यारो परेको छ, वर्षौँदेखि यो सब चिजहरू सामना गरेर बसेको छु, म चाहिँ अब चाहिँ बाहिर निस्कन चाहन्छु भनिराख्दाखेरि उहाँको आवाजलाई सार्वजनिक गरिएको मात्रै हो। उहाँको आवाजलाई हामी सबैले मिलेर बाहिर निकालेको मात्रै हो। अनि यसमा चाहिँ यसको विरुद्धमा चाहिँ एउटा भ्रमपूर्ण भिडियो र स्ट्याटस सार्वजनिक भएको रहेछ। परिवार टुक्राउने हिसाबले अनि परिवार बिगार्ने हिसाबले षड्यन्त्र हुँदैछ यहाँनिर भनेर निकालेको एउटा स्ट्याटस र भिडियो पनि मैले देखेँ। तर यो सब चिजहरूले के पनि फरक पार्दैन। यो सब चिजहरू चाहिँ एकदमै सरासर गलत हो। र जति पनि नेपाल अधिराज्यभरि रहनु भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला अधिकार कर्मीहरू हुनुहुन्छ, खुलेर उहाँलाई सपोर्ट गर्नुहोला, साथ गर्नुहोला। उहाँ चाहिँ मेरो स्वयं कान्छी फुपू हुनुहुन्छ, उहाँ इटहरीवासी हुनुहुन्छ। इटहरीवासी भएको नाताले गर्दा जति पनि इटहरीमा रहनुहुने दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू सबैजना कसैको डर धम्की र त्रासमा नपरिकन उहाँलाई चाहिँ खुलेर साथ गर्नुहोला, उहाँलाई न्याय दिलाइदिनु होला। र इटहरीमा रहने जति पनि महिला अधिकार कर्मी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त झन् मेरो भित्रैबाट मेरो अनुरोध, हजुरहरू खुलेर उहाँलाई साथ दिनुहोला, उहाँलाई न्याय दिलाइदिनु होला। उहाँको न्याय भनेको सम्पूर्ण नेपाल अधिराज्यभरि बस्ने नेपाली दिदीबहिनीहरूको न्याय हुनेछ होइन। यसरी नै अन्यायमा पर्ने जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, हजुर घरभित्र नबस्नुहोस्, हजुरको आवाजलाई बाहिर निकाल्नुहोस्। प्लेटफर्महरू धेरै छन्, हजुरलाई न्याय दिलाउने प्लेटफर्महरू धेरै छन्। हजुरहरू पनि पीडित हुनुहुन्छ, यसरी नै कहिले वर्षौँदेखि गुज्रेर बस्नु भएको छ भने प्लिज आफ्नो आवाजलाई कसैको सहयोग मार्फत बाहिर निकालिदिनुहोस् है। यही भन्नलाई चाहिँ म यो।
यो।
के ढकाल भन्ने बहिनी चाहिँ रुँदै रुँदै पनि आउनु भएको थियो। उहाँले चाहिँ के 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 गुनासो गर्नुभएको थियो। त्यति बेला मैले सुने र मलाई एकदम नमिठो लाग्यो कि मलाई कस्तो लाग्यो भने यो अर्काको श्रीमानलाई आफ्नो अन्डरमा लुटुपुटु पार्ने महिला दिदीबहिनीहरू देखेर दिक्क लाग्ने, अझ झनै दिक्क लाग्ने, त्यस्ता महिला दिदीबहिनीहरूको टाङ मुनि छिरेर ती पुरुषहरूले आफ्नो घर परिवारलाई चाहिँ सर्लक्कै भुलिदिने। कस्तो हो यो? ठिक छ, साथी सर्कल बनाउनु होइन, स्त्री पुरुष बीच साथी सम्बन्ध साथी सर्कल हुनै नहुने होइन, सल्लाह सुझाव लिन, कहिलेकाहीँ अलमल्ल परेका कुराहरू गर्न, कुनै दुःखद कुराहरू पीडाको कुराहरू सेयर गर्न, त्यहाँबाट फेरि आफूलाई केही बुद्धि विवेक लिनको लागि साथी सर्कल हुन्छन्। तर उसको घरबारै विहीन बनाएर यो साथी सर्कल बनाउने, बाहिर साथी हो बेस्ट फ्रेन्ड भन्ने, तर भित्रभित्र संसारै भ्याउने र सुटो सुटो घर जमाई गर्नेदेखि कुरा। र त्यो समथिङ के दाहाल बहिनीले त्यो अर्की बहिनीको चाहिँ म नाम लिन्न, जो आफ्नो श्रीमानसँग लाएर भित्रभित्र घरजम गरेको भन्ने कुरा आएको थियो, उनको फोटो नै हालेकी थिइन् र उनको फोटो अनुसारले त्यहाँ सर्चमा फेरि त्यो बहिनीको नाम पनि आएको थियो। यसो क्लिक गरेर हेर्दै गर्दा उनी चाहिँ टिकटकमा भाइरल रहेछन्। लगभग 43 समथिङ कति मिलियन पुगेकी, लाइक पुगेकी एउटा भाइरलै रहेछन्। त्यो बहिनी मैले त कहिल्यै योभन्दा अगाडि कहिले देखेको पनि थिइनँ होइन, तर उनको कारणले गर्दा तिनी रुँदै रुँदै आएको भन्ने थियो। र अहिले फेरि यो इटरी काण्ड इटरी काण्ड भनेर आइरहँदा त्यो इटरी काण्डमा क्लिक गर्दा त्यही बहिनी थिम पुग्छ। भित्री आन्तरिक कुरो के हो थाहा छैन, तर यति कुरा मैले के भन्छु भने कुनै पनि महिला दिदीबहिनीहरूले अर्काको श्रीमान खोज्ने काम चाहिँ नगर के। तिमीहरूले यो संसारमा कोही पनि पाएनौ, एकल महिला छौ, एकल पुरुष रोज न। विवाह गर्न मन छ भने, तिमीहरूको जिन्दगी बताउन मन छ, तिमीहरूको घरजम गर्ने मन छ भने त्यस्तै पुरुष रोज र त्यस्तै पुरुषसँग घरजम गरेर बस्छ। होइन भने घरमा परिवार छ, श्रीमती छ, छोराछोरी छ भन्ने थाहा पाइसके पछाडि त्यही अनुसारको सम्बन्ध कायम गर्नुपर्छ के, त्यही अनुसारको साथी बनाउनुपर्छ। यदि साथी बनाउने हो भने पहिलो कुरो त आफ्नो मिलेको घर परिवार लथालिङ्गै हुने गरेर कसैले पनि कसैको श्रीमानसँग सम्बन्ध नराख्नुहोस्। अनि एउटा दिदीकी के बहिनीले फेरि यस्तो भन्नुभएको छ कि महिलाहरूलाई यदि अपशब्द प्रयोग गर्नुभएको छ, नकचरी रे, फल्ना रे, यस्ती रे, उस्ती रे। ए प्रभु, त्यो उनी मात्रै एकहोरो नकचरी हुँदैन के, त्यहाँ त्यो त्यस्तो नकचरी आइमाईको पछि लाएर हिँड्ने पुरुष पनि त नकचरो हो नि त। पुरुष चाहिँ सधैँ हो नि, महिला नकचरी हो नि। अनि आफ्नो श्रीमान चाहिँ रगरगाएर बाहिर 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 दुनियाँ खोज्दै हिँड्ने, अनि त्यो चाहिँ त्योसँग पछि लाउने महिला नकचरी हुने, त्यो पनि हुँदैन। त्यहाँ महिला पुरुष दुवै नकचरा नकचरी हुन्। यदि कसैले प्रेसर गरेर एकोहोरो रूपमा चाहिँ उसलाई फलो गर्छ, टर्चर दिन्छ भने त्यो जसले पहिला सुरुवात गर्यो त्यो हो बदमास भनेको। सुरुवाती गर्दै गर्दा उनीहरूले कस्तो खालको सम्झौता गर्नुपर्छ? पहिलो कुरा त त्यो साथी नै नबने पनि एकदमै उत्कृष्ट। यदि साथी बन्ने हो भने दुवैले दुवैको घर परिवारलाई ब्यालेन्स र प्लसमा लानु पर्यो। जुन सम्बन्धले गर्दा घर तहस नहस हुने होइन, होइन? घर परिवारसँग पनि मिल्ने खालको, कोही कोहीसँग बोल्नै नहुने, साथी बनाउनै नहुने भन्ने पनि छैन। साथी बनाउनु हुन्छ, मजाले साथी बनाउनु हुन्छ, तर साथी बनाउँदा दुवै पक्षलाई के हुनु पर्यो? प्लस हुनु पर्यो। अर्काको श्रीमानलाई लटर पटर पारेको छ, कसैले सम्पत्ति तहस नहस पारेका छन्, कसैले के गरेका छन्, बिचरा त्यो श्रीमती रुँदै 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 आउनु परेको छ। कहिले ए भगवान् मनुकाण्ड भनेर एक ताका टिकटक पुरै तात्यो, फेरि तुलसी काण्डको टिकटक तात्यो, तुलसा काण्डको टिकटक त्यो जुन सञ्जाल तात्न नपाउँदै फेरि बिचमा फेरि तुलसाकै एक दुई महिना अगाडि तातेको थियो, जुन तुलसाको बेस्ट फ्रेन्ड भनेको उसको घरको श्रीमतीले ए रुँदै रुँदै भिडियो बनाउँदै आएको थियो, उसको विरुद्धमा बोल्ने होइन, उसको विरुद्धमा सरी उसको सपोर्टमा बोल्ने पनि त्यो जुन रुँदै आएको महिलाको सपोर्टमा बोल्ने पनि धेरै महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो। अब यसो बोल्यो भने न्यायाधीश भन्नुहुन्छ। अनावश्यक कुरामा कसैले पनि यहाँ टिकटकमा केही पनि रमितो मचाउनु पाएन। चाहिने कुरामा जो पनि न्यायाधीश बन्न पाउँछ। चाहिने कुरा हामी दुई चारजना दिदीबहिनीहरू नबोल्ने भने त यहाँ सुखै हुँदैन। बोल्न जरुरी छ, चाहिने कुरामा बोल्न जरुरी छ। नचाहिने विषयमा कसैलाई हामीले आँच आउने गर्ने, दखल पुर्याउने खालको शब्दहरू प्रयोग गर्नु भएन। फेरि पनि भन्छु, कुनै पनि महिला दिदीबहिनीहरू अर्काको श्रीमान खोसेर आफ्नो मुठीमा राखेर, आफ्नो कब्जामा राखेर आफ्नो टाङ मुनि लुटपुट्याउने काम चाहिँ कसैले पनि नगरौँ भन्दै आएको छु। पुन्नु कुरो बुझ्नुभयो? मेरो पुन्नुको कमेन्टमा दिदी कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो, दिदीले फेरि भाषा नै छाट्नुभयो कि गाह्रो छ।